प्रस्तुत छ 2082 साल वैशाख महिनाको 3 गते बुधबार, तदनुसार 16 अप्रिल सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ नमश्चण्डिकायै। प्रियङ्गुकलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज वैशाख 3 गते, तदनुसार 16 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल वैशाख महिनाको 3 गते बुधबार, तदनुसार इस्वी सम्म 2025 अप्रिल महिनाको 16 तारिक, साके 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज भक्तपुरमा ब्रह्माणी यात्रा, स्वामी श्री शशिधर जन्म जयन्ती अनि अन्तर्राष्ट्रिय लाइब्रेरियन दिवस। आजका मुहूर्त रहेका छन् शुभ विवाह अनि अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। विचार गर्नुहोला, दिउँसो 10:55 सम्म भद्रा रहेको छ। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तृतीया तिथि दिउँसो 10:55 सम्म, त्यसपछि चतुर्थी तिथि अनुराधा नक्षत्र भोलि बिहान 3:38 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग बेलुका 10:28 सम्म, त्यसपछि बरियान योग सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 10:55 सम्म, त्यसपछि बबकरण मध्यरात्रि पूर्व 11:45 सम्म, अन्तिममा बालपकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा सौम्य, चन्द्रवर्ण रातो, चन्द्र दिशा उत्तर, योगिनी दिशा आग्नेय दिउँसो 10:55 सम्म, त्यसपछि नैऋत्य। बार्सुल उत्तर, बाण पञ्चकमध्ये अग्निबाण बिहान 6:56 सम्म। काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान 5:40 अनि सूर्यास्त साँझ 6:29। त्यस्तै चन्द्रास्त बिहान 8:04 अनि चन्द्रोदय बेलुका 8:28। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:04 देखि 1:41 सम्म, यमघण्ट बिहान 7:16 देखि 8:52 सम्म, गुलिककाल बिहान 10:28 देखि 12:04 सम्म अनि कालबार बेला बिहान 8:52 देखि 10:28 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लामपार बेलाको समय बिहान 5:40 देखि 7:16 सम्म र साँझ 4:53 देखि 7:53 सम्म। आज बुधबार भएकाले अभिजित मुहूर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 10:55 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भक्तपुरमा छुमा गणेश यात्रा। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्ता अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा बृश्चिक राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा बृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, पञ्चम भावमा मीन राशिमा बुध र राहु, छैटौँ भावमा मेष राशिमा सूर्य, सातौँ भावमा वृष राशिमा बृहस्पति, नौौँ भावमा कर्कट राशिमा मङ्गल अनि 11औँ भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा बृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। जागिरहेको कुरा गर्दा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र गरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले कुनै काम विद्ध अवस्थामा छ भने अर्काको भर नपर्नु नै बुद्धिमानी ठहरिनेछ, नत्र गर्नै पर्ने काममा विलम्ब हुनेछ। किसिम किसिमका समस्याहरूसँग जुझ्नु पर्ने परिस्थिति छ। जोखिम झैँ झगडा र बल प्रदर्शनभन्दा टाढै रहनु बेस हुन्छ। शरीर भारी र मन डराएको परिस्थिति देखिन्छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत भएको राम्रो हुन्छ। बाटो काट्दा र सवारी हाँक्दा विशेष सतर्कता अपनाउनुहोला। बोली वचनमा पनि अङ्कुश लगाउनुपर्छ, किनकि बोली भनेको कुराले विपरीत अर्थ दिनेछ। आफ्ना कुरा थोपर्नुभन्दा घर परिवारका कुरा सुनिदिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सङ्कटा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खर खाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यवसायीहरूका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कर्मचारी वा जागिरेका निमित्त व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मिहिनेतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। विदेशी प्रायोजनको काममा अथक परिश्रम गर्दा समेत इच्छाएको ठोस परिणाम नपाउन सकिन्छ, तर पनि प्रयास गरेमा केही न केही लाभ हुने दिन हो। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। रोकिएको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ। बन्ने लागेको काममा विलम्ब हुने वा पूरा गर्न लगानी बढाउनु पर्ला, किनभने बाह्रौं भावमा चन्द्रमाको पूर्ण दृष्टि पर्ने हुँदा दैनिक व्यवहारमा खर्च बढ्ने दिन हो। त्यस्तै आज झिकी कटक गर्नु हुँदैन, जाई कटक गरेमा विजय प्राप्त हुनेछ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसिटिहुरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। परदेशको बसाइ छ भने गरेको मिहिनेत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। नोकरी गर्नेका लागि कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनमा बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने पुरैको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दुराशा र महत्वाकांक्षामा नियन्त्रण गर्नुहोला, नत्र समस्या झेल्नुपर्ने दिन हो। नियम र कानुनको परिधिलाई मिच्न खोज्दा अप्ठ्यारोमा पर्न सकिन्छ। परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मनको इच्छा पूरा गर्न सकिँदैन। सन्तान वा भाइ बहिनीको सामाजिक सहभागिता र प्रतिभा देखेर प्रसन्न भइनेछ। प्रियसी वा जीवनसाथीको मनको कुरो बुझ्ने प्रयास गर्नुपर्छ, अनि मात्र सम्बन्ध बलियो हुनुका साथै आपसी दूरीमा समेत कमी आउनेछ। जानकार र वरिष्ठ व्यक्तिको सल्लाहमा कुनै लगानी गर्दै हुनुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईँले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापार बट्टाको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। जागिरेको कुरा गर्दा सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेका अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा सङ्गी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मिहिनेतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले बारम्बार राम्रा नराम्रा भावनाहरू छलबलाउन सक्छन्। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्न सक्छ। व्यवहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी बढ्न सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण पनि कुनै विषयले तनाव सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउन सक्छन्। आजको दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालियै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज हैसियतमा वृद्धि हुने दिन हो। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। हाँके ताकेका र चिताएका काममा सफल भइनेछ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। शुभ वा माङ्गलिक कार्यक्रम उप विचार विमर्श वा छलफल हुन सक्छ, जसमा परिवारका सबै सदस्यहरूले उत्साहपूर्वक सहभागिता जनाउनेछन्। धार्मिक वा सामाजिक काममा सहभागी भइनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गरिनेछ। कुनै दुर्घटना वा अपमानका कारण तपाईँको मनोबलमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन।
तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारिक प्रयोजनको काममा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कर्मचारी वा जागिरीका निमित्त कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। विदेशी प्रायोजनको काममा सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि मिहिनेतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटे रकम खर्च हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अतिरिक्त धन प्राप्त हुनाले सोख पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। परदेशमा हुनुहुन्छ भने सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। तर आज धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः चिसोजन्य वा घाँटीको सामान्य स्वास्थ्यगत समस्या देखिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न मन हौसिनेछ। दिदीबहिनी वा भान्जा भान्जीका चाहना पूरा नहुनाले ठाकठुक पर्न सक्छ। घरायसी परिबन्धले खर्चको मात्रामा वृद्धि हुनेछ। ऋण सापटी मार्फत थप रकम र आवश्यक वस्तु जुटाउन सकिनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सिनुहोला। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवाभगतमा समय प्रदान गर्नुपर्नेछ। आवश्यकता अनुरूप बन्द व्यापारमा समय दिन सकिँदैन। समग्रतामा भन्नुपर्दा आर्थिक क्षेत्रबाट ठूलो लाभ लिन सकिने छैन, तर दैनिकीमा खासै असर पर्दैन। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको छ। हाँकेताकेको काममा सफलता मिल्नेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ।
व्यवसायीहरूका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गर्दै नगरेको र थोरै सहभागिता जनाएको कुनै काममा फस्न सक्ने समय छ अथवा कुनै ठूलो आक्षेप बेहोर्नु पर्ने वा झगडा हुने दिन हो। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो भन्ने छ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारीको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। जागिरेको कुरा गर्दा कुविचार, भ्रम, चिन्ता र शङ्का मडरिने समय छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आम्दानीको मात्रा बढ्नुका साथै प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रामा समेत वृद्धि हुने सुन्दर दिन छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि मनको हर्ष र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेका राख्नुपर्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। पारिवारिक जीवनमा चिसोपन आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम पनि नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। परिस्थितिले तपाईँलाई खसाल्न खोज्दैछ, तर याद गर्नुहोस्, जबसम्म आफै कमजोर बनिँदैन तबसम्म कसैले पनि पछाड्न सक्दैन। समग्रतामा उतार चढावले युक्त दिन हो, तर पनि भावनात्मक प्रकृतिमा परिवर्तन गरी विचार र धारणालाई सेयर गर्नुपर्छ। भ्रम र शङ्कालाई निवारण गरी अघि बढ्ने बाटो देखा पर्नेछ। वैदेशिक प्रयोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज राजनैतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको दैनिक काम समेत सहजताका साथमा सम्पन्न हुनेछ। व्यस्त दिनचर्या देखिन्छ। दाजुभाइ वा दिदीबहिनीको सहायता गर्ने हुँदा केही धन रकम खर्च पनि हुन सक्छ। तथापि परिवारका सदस्यहरूले तपाईँको धारणा र दृष्टिकोणलाई समर्थन गर्नेछन्। प्रियजन वा जीवनसाथीसँग रोमान्टिक पल बिताउने अनुकूलता मिल्नेछ। आफन्तको कुरा सुन्नु, सेवा गर्नु र हेरचाह गर्नु राम्रो कुरा हो, तर समयको मूल्यलाई आत्मसात गर्ने प्रयास गर्नुपर्छ। समुन्नत भविष्यप्रति संवेदनशील बन्नु जायज हुन्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी वा जागिरेका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मिहिनेत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। विदेशी प्रायोजनको काममा आर्थिक जोखिम भएको दिन हो। बोलीमा समेत कटुता देखिनेछ। चेलीबेटी वा घर परिवारको खाँचो टार्न केही धनरकमको आवश्यकता पर्न सक्छ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कति घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निराश जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गंगाधराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुन्छ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरीले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिचाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारबाटको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। परदेशको बसाइ छ भने प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सृजना हुन सक्छ। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट आर्थिक लाभ हुनेछ। प्रेम जीवन र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग मिल्नेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। प्रयास गरेको काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। सम्बन्धलाई बलियो बनाउन महँगा महँगा उपहारको खाँचो पर्दैन। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक स्पर्श मात्र काफी हुन्छ भन्ने बुझेर काम गरेमा शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारिक प्रायोजनको काममा व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदाझै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। नोकरी गर्नका लागि कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मानसम्मान पाइएला।
तर घर परिवारमा समय दिन नपाउनाले ठसठुस बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।